संवादको लागि कृषि तथा जडीबुटी विज्ञ र सहकारी विज्ञ, सहकारी सञ्चालकलाई ट्रेनिङ दिने ट्रेनर, प्रशिक्षक, आदरणीय व्यक्तित्व, चर्चित व्यक्तित्व डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद हजुर।
अब रवि लामिछानेबाटै बहस सुरु गरौँ। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चाहिँ अस्ति मात्रै संसदमा जुन समिति बनेको छ, सहकारी छानबिन विशेष समिति, जो नेकपा एमालेका युवा नेता सूर्य थापाको नेतृत्वमा बनेको सहकारीको विशेष छानबिन समितिले चाहिँ 7 घण्टासम्म लामो मध्यरातसम्म बयान लियो। 51 प्रश्नहरूको ठेली थियो, ती सबै प्रश्नको सौहार्दपूर्ण तरिकाले जवाब दियो भन्ने कुरा पनि बाहिर चर्चामा आयो। स्वयं सूर्य थापाले पनि बोल्नुभएको कुराहरू खासै जटिल त्यस्तो खालको प्रमाण भेटिएन भन्ने कुराहरू उहाँले गरेको भन्ने कुराहरू पनि समाचारमा आयो, होइन? उहाँको बयान र समग्र रवि लामिछानेको सहकारी ठगी प्रकरणको जुन ढङ्गले चर्चा भइरहेको छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ डाक्टर साहब?
सर्वप्रथम त यहाँको प्रश्नको लागि धन्यवाद।
हजुर।
हजुरले के चाहिँ कुरा बुझ्नु पर्यो भने नि, सहकारी भनेको के हो, तपाईँले आउट अफ ट्र्याकमा गयो भनेर नबुझ्नुहोस् है। फेरि यहाँ कुरा चाहिँ गहिरो छ, हेर्नुहोस्।
हो हो
पहिला नम्बर कुरोमा सहकारी भनेको के हो भनेर बुझ्नु पर्यो।
हो
सहकारी भनेको पहिलो नम्बर कुरोमा गरिब जनतालाई थियो, गाउँ गाउँमा थियो, उत्पादनमा जोडिनु पर्थ्यो।
हो हो हो।
सहकारी थियो गरिबको भयो धनीको, होइन, पहिल्यैदेखि नै।
ए अहिले त होइन, ठगहरूको केन्द्र बन्यो अहिले।
यो ठगहरूको केन्द्र, ठग सुन्नु न सर, सहकारीमा चाहिँ पैसा हालेर लुट्ने तस्करहरू निस्के।
ए पैसा लुकाउने जस्तो देखियो, लुकाउने ठाउँ जस्तो ल भयो।
पैसा अनि तस्करीको पैसा लुकाउने ठाउँ भयो सहकारी।
ए अहिले चाहिँ
अहिले पहिल्यैदेखि नै हुँदै आयो, होइन।
हो हो, जुन सहकारीको मान्यता विपरीत हो होइन तपाईँको बुझाइमा?
अब यो सहकारी आएको थियो सर, यो सहकारीका विज्ञ कोही पनि छैनन्। सहकारी भनेको बङ्गलादेशबाट गरिबहरूले सुरुवात गरेको होइन।
ए सुरुमा हो हो
अनि पछि अहिलेको बङ्गलादेशका प्रधानमन्त्री जुन युनेस्को भन्ने छन् नि, हो, उनले चाहिँ त्यो गरिबबाट सिकेको, गरिबबाट।
हो, मोहम्मद युनुस छ अहिले। हो
यसमा अलिकति फरक खाले जाउँ न है। बङ्गलादेशमा चाहिँ चटगाउँ भन्ने छ एउटा गाउँ।
हो हो
त्यो चटगाउँमा चाहिँ के भयो भने ती गाउँका गरिबहरू चाहिँ अब एकदमै गरिबी भयो, मान्छेहरू माग्न आउने सहरमा, त्यो गाउँबाट मान्छे माग्न आएनन् भने मान्छे किन माग्न आएनन् यो साल, पोहोर साल आएको माग्ने यसपालि आएन भनेर खुल्दुली भयो।
हो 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 हो
सहकारीको कुरा बुझ्नुहोस् है। अनि माग्न नआएपछि किन आएनन् त मान्छे माग्न भन्ने बुझिसकेपछि ती मान्छेहरू त के गर्दो रहेछ भने 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ उठाएर एउटा के गरेछ भने एउटा कोष खडा गरेछ भनौँ न अहिलेको हाम्रो सभ्य भाषामा।
हो हो
त्यो पैसा जम्मा गरेर चाहिँ त्यो डोको डालो यस्तो थुन्चे त्यस्तो बुन्न थालेछ, बुझ्नुभयो।
हो हो
अनि त्यो बुन्न थालेपछि उसलाई पैसा आर्जन भयो क्या।
हो।
पैसा आर्जन भइसकेपछि तपाईँको अनि हो यसैलाई चाहिँ सहकार्य गरेर गर्ने भनेर
ए सहकार्य समन्वय गरेर एक आपसको हातेमालो गर्दै होइन, एक आपसमा
सुन्नु सहकारी के सहकार, एक अर्कामा सहकार्य गर्ने भएको भएर त्यसको नाम सहकारी रहेको हो है।
साथ र सहयोग गर्दै गर्ने भएर हो।
अब यस्तै नेपालकै झारे पाते मान्छेलाई के थाहा छ सहकारीको सम्बन्धमा? सहकारीको सम्बन्धमा पनि थाहा छैन। यहाँ चाहिँ लुट्ने बाटो बनाए हो, त्यसको चङ्गोलमा को पर्यो?
हो। रवि लामिछाने?
रवि लामिछाने पर्यो है।
ए अँ अँ
जानेर पनि पर्यो, नजानेर पनि पर्यो।
हो
सहकारी चलाउने भनेको कस्तो तरिका थियो भन्ने कुरा युनेस्कोले ग्रामीण ब्याङ्कको अवधारणा ल्याए, युनेस्कोले ल्याए।
युनुस, मोहम्मद युनुस हो।
अहिले उनले के गरे थाहा छ? त्यो गरिबसँग सिक्या हो, ऊ आफू विज्ञ होइन, विश्वमा विज्ञ कोही छैन, अरूसँग सिक्ने हो, गरिबसँगबाट सिकेको हो त्यो।
हो हो। ए
र मैले पनि त्यहीँ सिकेको हो र त्यहीँबाट ट्रेनर बनेको हो।
ए हो
तपाईँलाई 1000 चोटि मैले प्रमाण देखाइसकेँ, थप प्रमाण देखाइरहनु परेन होइन।
हो हो। अब रवि लामिछानेको विषय ठ्याक्कै आउँ अब।
अब सुन्नुहोस्, अब रवि लामिछानेको विषयमा आउँ। रवि लामिछानेको एकजना गुरुङ थरको महिला, रोशनी गुरुङ थरको महिलाले के भनिन् भने उनको चेक कुनै पनि डकुमेन्टेसन नभइकन मैले साट्नाले गर्दा म फसेँ भनेर भन्नुभयो भने है।
हो, रोशनी गुरुङ। हो, बिचरा रुँदै अन्त बयान दिनु उनले।
अब भन्नुहोस्, रवि लामिछानेको कुनै पनि डकुमेन्ट नभइकन चेक कसरी साट्यो? कुनै व्यक्तिको चेक त होइन त्यो त, त्यो त आधिकारिक सहकारीको त मन्त्रालय हुन्छ।
हो हो
छोटोमा भन्नुपर्दा तपाईँको हो चाहिँ के भने यो नेपालमा सहकारी हुनुपर्थ्यो, गरिबको भयो धनीको तस्करहरूको पैसा लुकाउने ठाउँ सहकारी। सहकारी जति सबै एमालेको।
ए
म त्यो समितिमा बस्ने हो नि, एकजनालाई ठिक लगाइदिन्छु मैले, किनकि त्यो तिनीहरूको त्यो जुन अडिट छ नि लेखा परीक्षण सबै गरिबको पैसा उठाउने अनि ज्वाइँ छोरीलाई अनि जेठानलाई पैसा दिने, त्यो गरिब घर किन्ने जग्गा किन्ने सहकारीको अवधारणा त्यो होइन हजुर।
ए है हो हो, घर किन्ने जग्गा किन्ने होइन लगानी। अनि हो हो
सहकारी जोड्नु पर्थ्यो उत्पादनमा, जोडियो आर्थिकमा मात्रै।
हो हो
अनि राष्ट्र ब्याङ्कले पैसा पनि दिने त्यही सहकारीलाई, अनि युवा स्वरोजगारले दिने त्यही सहकारीलाई, होइन, नागरिक लोक कल्याण कोषले दिने सहकारीलाई, होइन। यो अनि साना किसान कृषि सहकारी पनि छ अर्को, त्यसले पनि त्यसैलाई, राष्ट्रिय सहकारी ब्याङ्कले पनि त्यसैलाई। अनि सहकारी नबिग्रेर को बिग्रिन्छ?
हो हो।
सहकारीको खोइ अनुगमन, सहकारीको खोइ शिक्षा, होइन।
ए सहकारीको मूल्य र मान्यता त काम भएन।
सहकारी मान्यता नै बुझेन, होइन, सहकारी मूल्य मान्यता अनुसार काम गरिएन। अनि त्यहाँ पैसा हुने, पैसा पछि सजिलो कुनै डकुमेन्टेसन पनि गर्नै नपर्ने, होइन, आफन्त मान्छे भएपछि भइहाल्ने, अब ब्याजको लोभमा दिने।
हो हो
सहकारीले कङ्क्रिट र गाडी थप्यो, सहकारीले कङ्क्रिट र गाडी थप्यो। यसको अर्थ बुझ्नुहुन्छ?
हो
तपाईँ अहिले 1 लाख रुपियाँ दिनुहोस् त, उसले पैसा हालिदिइहाल्छ, गाडी पाइहाल्नुहुन्छ तपाईँले।
हो हो
त्यो त गरिबको पैसा भएछ नि, ल्याइहाल्नुहोस्। साग बेचेर जम्मा गरेर पैसा जम्मा गयो, चिया बेचेर जम्मा पारेर पैसा गयो, होइन। कति यहाँ चाहिँ तपाईँको यहाँ अहिले शान्ति बालिकामा 5 लाख रुपियाँ नभएर 1 करोड रुपियाँ पैसा भएको मान्छे चाहिँ मृत्युवरण गर्यो।
हो अनि हो
हेर्नुहोस्, सहकारी ठगी गरे, सहकारी सञ्चालन गरेर ठग्यो, वैधानिक ठग्यो, गरिबको पैसा जम्मा गर्यो, उसले घर किन्यो, जग्गा किन्यो।
हो
अहिले जीबी राई चाहिँ अहिले हजुरले भन्नुभयो उहाँ विदेशमा
मलेसियामा लुकेर हो
स्वाहानीलाई घुमाइरहेछ समुद्रमा, है, नेपाली गरिब जनताको पैसा लगेर, है, अलिअलि पैसा र दसौँ अरबले त्यो पनि, है, तपाईँ हामीले सपना पनि नदेख्ने पैसा त्यो सबै गरिबको पसिना बेचेर लगेको थियो, होइन।
हो अनि हो अनि अनि हो हो हो
अब अर्को कुरा भन्नुहोस्, रवि लामिछाने कहाँ भन्नुहोस् तपाईँ, केही गर्छु भनेर एउटा युवा विदेश पलायन भएको युवा पनि नेपालमा आयो, कुरा बुझ्नुभयो भएन?
हो हो
अब यसले त के गर्यो भने हर्क साम्पाङ, रवि लामिछाने, त्यसै गरी चाहिँ तपाईँको बालेन शाह, गोपी हमालदेखि अहिले चाहिँ राजनीति गर्ने नेता त्रसित छन्, है, त्रसित छन्।
हो हो ए यी पुराना नेताहरू होइन? हो हो
अब डर छ, तरास छ, यिनीहरूले त भ्रष्टाचार गरेका छन्, त्यही भएर 5 वर्ष को हदम्याद राख्दैछन्, बुझ्नुभयो?
हो हो अनि हदम्याद राख्दैछन् है भ्रष्टाचार सम्बन्धी विषयलाई।
त्यो त तपाईँको मरेको मान्छेको कङ्गाल पनि निकालेर टुनीखेलमा ल्याएर जनतालाई देखाएर कारवाही गर्नुपर्छ, है।
हेर्नु त रवि लामिछाने if no but कुरा क्लियर गर, भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद कुनै हालतमा लागू हुनु हुँदैन, बन्नु हुँदैन भन्नुभयो उहाँले।
ठिक छ, त्यो उहाँले पनि भन्नुभयो, हामी नेपाली जनताले पनि भन्छ, हामी पनि बोल्छौँ।
तर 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 सत्तारूढ दल एमाले सरकारले त्यो एमाले मौन छ यो विषयमा, प्रधानमन्त्री पनि सांसदले छलफल गरिराख्नु भएको छ भनेर यो विषयलाई सिधै विरोध पनि गर्न सक्नु भएको छैन।
तर
हेर्नुहोस् त, यो हिसाबले त उहाँले मौन समर्थन गर्नुभएको कि एमाले नै यो 5 वर्ष हदम्याद राख्नको लागि अगाडि सरिराखेको छ कि भन्ने शङ्का गरिरहेको छ जनताले।
सबैभन्दा यो देशमा भ्रष्टाचार गरेकै एमाले हो।
एमाले हो प्रमुख पार्टी नै एमाले, भ्रष्टाचारी पार्टी।
अहिले सहकारीको खोज्दै हेर्नुहोस् सर, एउटा दलित जातिको नेपाली दाजु बेपत्ता भएको छ त 8-9 अरब खाएर, उसको श्रीमती टिप्टेन हो, बुझ्नुभयो?
अनि हो
एउटा घोडा व्यापारी मेयर भएर घोडा हेर्ने नोकर थियो त्यो मान्छे, है, टिप्टनको घोडा हेर्ने त्यही श्रीमती बनायो, सहकारी बनाएर घर 10 8-10 वटा घर बनायो, अनि कहाँ त्यो मान्छेले समय अहिले बेपत्ता छ त्यो एमालेको।
हो अनि हो
त्यस्तै नुवाकोटमा छ, है, त्यस्तै ठाउँ ठाउँमा सहकारी एमालेको। एमाले सहकारी चलाउनु नराम्रो होइन, तर वैधानिक ढङ्गले त चलाउनु पर्ला नि सर, होइन र?
हो हो
गरिबको पैसा जम्मा गरेर हडप्ने, आफू गाडी चढेर हिँड्ने, गरिब 5,000 पैसा माग्न गयो भने नदिने, होइन?
अनि हो
यो सहकारीलाई नराम्रो हामी आफैले गरायौँ क्या, होइन? राज्यले नै गरायो, तस्करहरूको पैसा लुकाउने ठाउँ बनायौँ, अनि त्यो पैसा चुनावमा झिक्यौँ, बुझ्नुभयो? चुनावमा झिकेर चाहिँ देश लथालिङ्ग पार्यौँ, गरिबहरू बेरोजगार भए, गरिबको त पैसै खाइदियो सहकारीले के, बुझ्नुभयो?
हो
गरिबको त पैसै खाइदियो सहकारीले।
हो
एक अर्को, अब फेरि रवि लामिछाने कहाँ है त म रवि लामिछानेलाई कारवाही सकुन्जेलसम्म गर्न खोज्छन् यिनीहरूले।
हो
51वटा प्रश्न सोधे, जसले सहकारीको उयो युवा स्वरोजगार कोष अन्तर्गत अरबौँ रुपियाँ पैसा लगाएर अपचलन गरेको छ, ती सबै एमालेका कार्यकर्ता हुन्।
हो
अहिले त झन्
ए आफू भ्रष्टाचार गर्ने, आफू ठग्ने, तर दोष चाहिँ रविलाई लाउने, घुमिफिरी रविलाई जालमा पार्ने प्रयास भइरहेको यो।
सरी त्यो समितिमा म बसेको थिएँ भने
हेर्नुहोस् त के किन होला बयानपछि भनेको केही पनि आएन। ल हेर्नु त, हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो भयो क्या।
होइन, त्यो सर उनीहरूले पुर्याउन खोज्छ 51वटा प्रश्नमा, होइन?
ए
अब त्यसको डकुमेन्टेसन त आइसकेको छैन, भोलि आउला।
हो हो 36 प्रश्न त थाहा छैन भन्ने कुरा आयो।
तर रवि लामिछानेलाई त्यहाँ उसलाई चाहिँ जस्तो प्रमाण पुग्ने जस्तो मैले पनि देख्दिनँ, किनकि यहाँ धेरै कुराहरू छन् तपाईँको।
ए
सुन्नुहोस् है, सहकारी भनेको कसको?
हो हो
सदस्यहरूको।
हो
सदस्य जम्मा गरेर एउटा सञ्चालक बडी बन्छ, त्यो बडीले चाहिँ परिचालन गर्छ।
हो हो
त्यो पैसा पाउने सदस्यले हो, उसले ऋण माग गर्छ, ऋण माग गरेपछि डकुमेन्टेसन हुन्छ, त्यसको आधारमा सहकारीले कम्पनीलाई पैसा दिनै पाउँदैन, दिनै पाउँदैन, होइन?
हो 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 हो
यदि रवि लामिछानेले सहकारीमा ऋण लिन नपाउने हो, ऋण त लिन पाउँछ होला नि त, पाइँदैन?
हो हो
पाइन्छ होला नि त। यदि रवि लामिछानेले ऋण लिएको भए त्यो पैसा तिर्नु पर्यो, सञ्चालक समितिमा आधिकारिक बसेको भए त्यो पैसा चाहिँ उसले उठाउन पनि सहयोग गर्नु पर्यो, होइन?
हो। तर उनले ऋण लिएको भन्ने प्रमाण त केही भेटेन, उनको खातामा चाहिँ पैसा प्रवाह भएको भन्ने मात्र कुरा आयो क्या।
अनि खातामा पैसा त्यति
होइन, ऋण लिनको लागि त होला नि त, अब त्यो केवाइसी भर्नु पर्ला, अरू दस्तखतहरू हुनु पर्ला, त्यो कोल्याट्रल बस्नु पर्ला, त्यो केही पनि छैन।
कहाँ त्यो मात्रै छ र सर, 50,000 भन्दा माथिको नै केवाइसी भन्नुपर्छ।
हो अनि उनले त केवाइसी भरेको त्यो फर्महरू केही पनि आएन त।
50,000 माथि होइन केवाइसी फारम भर्नुपर्छ 50, त्यो त प्रमाण पुगेन, त्यो त फेरि प्रमाण पुगेन, होइन?
हो हो
अब रवि लामिछानेलाई फसाउनकै लागि यो गरिरह हो भन्ने कुरा आम नेपाली जनताले बुझ्छ।
ए अँ।
अब यो प्रमाण पुगेन भन्ने के हो त? के हो
तर कतिपयले फेरि तपाईँलाई थाहा छ यहाँनिर यो भनिराख्दाखेरि कतिपयले चाहिँ यही कानुनी प्रक्रिया नपुर्या भएर त ठगी भयो, रवि लामिछानेले ठगी गरे पनि भन्छन् कतिपयले चाहिँ, कोही कोही।
त्यो? त्यसलाई ठगी भन्नु मिल्दैन।
तर त्यो त सञ्चालकको दोष अथवा संस्थाको दोष पनि होइन, प्रक्रिया पुरै नगर्ने यदि दिइएको हो भने त त्यो गलत त संस्थाको कमजोरी हो नि।
हो हो, म त्यही भने, मैले भनेकै त्यही हो, मैले भनेकै त्यही हो। यदि सञ्चालक समितिले करप्सन गर्यो भने होइन, त्यो रवि लामिछाने त्यसको जिम्मेवार चाहिँ हुनुपर्छ है सर। फेरि यो कुरा राख्नुहोस् फेरि ख्याल, उहाँ सञ्चालक समितिको व्यवस्थापक भन्ने कुरा सुनेको छु मैले, प्रमाण मसँग छैन, होइन?
हो हो।
अब त्यसको त ल्याब चाहिँ होला नि, त्यो ल्याब टेस्ट होला, होइन?
त्यो केही पनि छैन। उहाँ त सञ्चालक भन्दा नि सहकारीको त उहाँ सदस्य नै होइन भन्ने कुरा आयो, जस्तो गोर्खा मिडिया नेटवर्क प्रबन्धन निर्देशक मात्रै हो उहाँ।
सहकारी सञ्चालन हुन सर, सहकारी सञ्चालक हुनलाई तपाईँको त्यो सञ्चालक समितिको माइनोट होला, होइन र?
हो, केही पनि छैन अहिलेसम्म भेट।
माइनोट हुन्छ, लेटर प्याड हुन्छ, छाप हुन्छ, कहाँ त्यतिकै दोष लाउन पाइन्छ र?
मान्छे घुमीफिरी रुम्जाटार भन्छ, रवि लामिछाने फसाउने काम चाहिँ बयान मार्फत पनि असफल भयो।
अनि त्यहाँभन्दा अर्कै कुरा छ सर, होइन?
त्यसमा के आएन हेर्नुहोस् त।
त्यहाँभन्दा अर्कै कुरा अर्कै छ
काङ्ग्रेसमा महामन्त्रीहरू गगन थापा, विश्वप्रकाश शर्मा त सहकारी ठग भनेर संसदले बोलेका थिए।
सर।
कोही अस्ति हिजो मात्रै चितवन गएर रवि लामिछाने के भन्यो भने 107 दिन भइसक्यो उहाँहरूले मलाई सहकारी ठग प्रमाणित गर्छन्, कोही प्रमाण लिएर आऊ भनेर को लिएर आएन भन्नु। हेर्नुहोस् त, अब उहाँहरूलाई त अब उहाँहरूले त्यसो भनेको, संसद त्यसो भनेको त कानुनी उपचार त रवि लामिछाने खोज्ने दिन आयो होला नि त अब, होइन र?
तपाईँलाई एउटै प्रश्नमा जवाब दिउँ, राजनीतिमा जे भनिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो भनिँदैन। यो बुझ्नुहोस् न, गहिरो होइन, त्यो हावामा बोले हो।
भने चाहिँ विश्वप्रकाश शर्माहरूले त्यति हच्च बोले हुन्? ए हावा बोले है,
यो त्यो सरकारबाट बाहिरको पीडा थियो, अब सत्तामा त खोइ त आवाज कहीँ उठ्छ?
अहिले त सत्ता पाए त्यही भएर मै चुप तै चुप। हेर्नुहोस् त।
आवाज कहीँ उठ्यो?
अनि
खोइ त्यो गगने बाख्रा दाइ कहाँ गयो? कहाँ गयो?
अनि राम्ररी खतिवडाहरू
रामहरू खतिवडा कहाँ गयो? त्यो घरी चोर कहाँ गयो? बाख्राको पैसा लगेर खाने कहाँ गयो? होइन? त्यस्तै अब चाहिँ त्यो रामहरि खतिवडा त घरी चोर्या भन्ने दोष लाउँछ, मेरो ट्याक्स रुटमा परेको, ट्याक्स रुटमा घरी बस्छ।
ए
यी तपाईँ हेर्नुहोस्, यो संसद भवनभित्र
होइन, त्यस्तो नगरे पनि नियतवश त्यो राखेको होइन होला नि त।
तपाईँ बचाउने कोसिसले कुरा नगर्नु, मैले भनेको कुरा चाहिँ सुन्नुहोस् क्या। एउटा मेरो कानुन
झुकेर पर्न सक्दैन कुना कुनातिर पनि, अलिक गोप्य ठाउँतिर पनि त झुकेर पर्न सक्छ नि कहिलेकाहीँ।
खोइ म यत्रो वर्ष भइसक्यो, मेरो कसैको एक रुपियाँ परे पनि छैन, घरी परे पनि छैन, चस्मा परे पनि छैन।
कसैले खसलक्क हालिदियो कि फसाउनलाई भन्ने पनि आउँछ।
त्यो त्यतातिर नजानु, कानुनी कुरा गर्नु नि तपाईँ।
ठिक छ, त्यो विषयमा त्यतातिर नजाउँ। हो
उनीहरू सत्ताबाट बाहिर निस्किँदाको पीडा थियो, अब सत्तामा गइसकेपछि फेरि लुट्न थालिहाल्यो, होइन?
हो हो
अब तपाईँ यो देशमा आर्जु राणा प्रधानमन्त्री भइन् भने तपाईँ अन्यथा नलिनु।
होइन, प्रधानमन्त्री पनि हिजो भन्नुभयो, तपाईँलाई थाहा छ, अब मैले राष्ट्रपति पनि बनाएँ, अब भन्नाले अब सरकारको मुख्य सचिव पनि अहिले ढिला गर्तौला महिला हुनुहुन्छ होइन, अब प्रधानमन्त्री पनि मैले बन्छ, अब छिट्टै बन्छ, 2-3 महिनै त नहुनु, छिट्टै बन्छ भन्नुभयो। आरजु देउवा भारत भ्रमण सकाएर 5 दिने भारत सकाएर आउने बित्तिकै कतै राजनीतिक कोष परिवर्तन भएको आभास सहित उहाँले त्यो बोल्नुभयो कि के हो खास, यो सत्ता ढल्दैछ भन्ने उहाँले सङ्केत गर्नुभयो के हो खास?
पहिला एउटा कुरा भन्नु हजुर, नेपालमा सरकार छैन है, सरकार पनि छैन, नेपाली पनि छैन, होइन?
होइन, हेर्नलाई सरकार छ तर छैन काममा, होइन?
अनि त्यो चाहिँ तपाईँको अब देशको गृहमन्त्री मान्छे तस्कर गर्छ भुटानी शरणार्थी बनाएर, यही काङ्ग्रेसको होइन, बालकृष्ण खाँड, मन्जु खाँडको थाहा छ तपाईँलाई?
हो हो हो
जनकपुरमा एकजना न्यायाधीशलाई फसाएर होइन तपाईँको यो बालकृष्ण खाँडसा पहिला आएको आइमाई हो यो, उयो बगरमोहनको घर पनि खाइदियो त्यो आइमाईले, बुझ्नुभयो।
ए
अनि यस्तालाई टिकट दिएर तपाईँ सभासद बनाउनुहुन्छ र तपाईँ कानुन खोज्नुहुन्छ, नियम खोज्नुहुन्छ, कस्तो कानुन बनाउनुहुन्छ?
तर सबै भाषा डाक्टर साहब तपाईँ अब एउटा विशिष्ट छुट्टै प्रकारको मान्छे हुनुहुन्छ, एउटा शिक्षित बौद्धिक मान्छे हुनुहुन्छ, भाषा चाहिँ अलिक सभ्य प्रयोग गर्नुहोस् होला है,
तपाईँ सबै भाषा बोल्नुलाई उहाँहरू सभ्यता हुनु पर्यो नि, सम्मान गर्न लायकको।
सम्मान गर्न लायक पनि हुनु पऱ्यो भन्नु खोज्नु भए।
म त सर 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 होइन
तर एउटा सार्वजनिक मिडियामा त यो त आम जनताले हेर्ने, बौद्धिक अबौद्धिक सबैले हेर्ने विषय हो नि। त्यो हिसाबले तपाईँले सकभर गाली गर्दा अरूलाई भन्नाले दोषारोपण गर्दा पनि सम्मानको भाषा चाहिँ दोषारोपण गर्न सक्नुहुन्छ क्या।
सर, चोरलाई चोर भन्न पाइयो नि, पाइयो नि, चोरलाई महात्मा भन्न मिल्छ?
पाइयो। तर चोरलाई तर अश्लील गाली गर्न त पाइएन नि त।
के तपाईँलाई अर्को कुरा नि भनिहालौँ है, म त न्यु रोडमा व्यापार गर्ने मान्छे, मैले जति सबै भाषा कसैले बोल्न जानेको होला? कतिवटा भाषा बोलौँ, नेवारी भाषा बोलौँ, तामाङ भाषा बोलौँ, होइन हिन्दी भाषा बोलौँ, इङ्ग्लिस चाहिँ बोल्दिनँ म, मलाई आउँदैन इङ्ग्लिस।
हो।
किन थाहा छ? तपाईँ पश्चिमा मुलुकको भाषा बोलेर होइन यो देश लुट्दै हुनुहुन्छ, बुढाबुढी लुट्दै हुनुहुन्छ, बच्चाहरू लुट्दै हुनुहुन्छ होइन। अहिले यो संसद भवनभित्र तपाईँले बुझेको जस्तो सभासद भनेर तपाईँले बुझ्नुभएको होला, त्यहाँ त तस्कर छन् के, त्यहाँ सुन तस्कर छन् होइन, सहकारी तस्कर छन् होइन, मानव तस्कर छन्, भूमाफिया छन्, जल माफिया छन्, मेडिकल माफिया छन्, ललिता निवासको चाहिँ जग्गा हडप्ने छन् होइन।
ए हजुर।
अनि त्यस्तै तपाईँको अब मानव तस्कर त्यहीँ छन्, तपाईँले बुझिहाल्नुभयो, भुटानी शरणार्थी बनाएर बेचेको होइन। अब तपाईँले कसरी चाहिँ यी सम्मान गर्न लायकको मान्छे छन्? म सम्मान यिनीहरूलाई भन्दा बरु यहाँ असलमा भारी बोक्ने मेरो गाउँले दाईहरू हुनुहुन्छ, उहाँको खुट्टामा लगिदिन्छु म, श्रम म गर्दिनँ, म गर्दै गर्दिनँ, म गर्दै गर्दिनँ, गर्दै गर्दिनँ।
ए हो, होइन उहाँलाई त सम्मान त गर्नै पर्यो, श्रम गर्नेहरूलाई त सबैले होइन, श्रम गर्नेहरूलाई चाहिँ सम्मान गर्नु पर्यो, ठिक हो भन्नु
श्रम गर्ने मान्छे यहाँ सुन्नुहोस्, कृषि गरेको छैन किसानको नेता छ,
हो।
साबेल सोमा छैन मजदुरको नेता छ।
होइन आर्जु देउवा राणा पनि त कृषि तथा सहकारी समितिको सभापति हुनुहुन्छ संसद।
अनि आर्जु देउबा कृषि गरेर छ, आर्जु देउबाले, आर्जु देउबालाई कृषिको के थाहा छ?
होइन गर्नै पर्छ भन्ने छ र विज्ञता हासिल गरे हुन्छ होला नि त,
कसरी विज्ञता हासिल गरे हुन्छ?
पढेर पनि त ज्ञान पाइन्छ नि, त्यो गर्नै पर्छ भन्ने छ, हरेक कुराको प्राथमिक हुन्छ नि।
ल अहिले मैले तपाईँले सोधेको, तपाईँ एउटा दुईवटा तिनवटा चारवटा क्यामेरा छ, म तपाईँलाई अहिले 5 लाखको चेक काटेर दिन्छु, तपाईँले मलाई 3टा स किन परेको भनेर त्यो ल्याइदिनुहोस्, त्यो ल्याइदिनुहोस् मलाई। ल कोसँग सोध्नुहुन्छ, कुन डाक्टरसँग सोध्नुहुन्छ, कुन पिएचडी गरेको मान्छेसँग सोध्नुहुन्छ, त्यसको फेरिस्ता ल्याइदिनुहोस् मलाई। 3टा स पर्नुको कारण के हो भनेर। त्यस्तिकै पिएचडीको त 2 लाख दिने, 3 लाख दिने, सर्टिफिकेट दिने, सर्टिफिकेट भित्र के म जाहेर दिन्न, म त जाहेर दिन्न नि त।
अब भनेपछि अब रवि लामिछाने विषयमा कुराकानी गर्दा चाहिँ रवि लामिछाने त्यसो भए यो सहकारी ठगी प्रकरणमा निर्दोष हुने निश्चित जस्तै छ डाक्टर साहब?
मैले बोल्नै परेन। मलाई म जो खाएको मान्छे छ नि, खायो भनेर लान्छौँ लागेको, आरोप लागेको पुष्टि भएको होइन नि त। म यी छु, मलाई प्रमाण पुर्याऊ, मलाई कारवाही गर भनेकै छ त, छ त।
उहाँले प्रमाण ल्याउनु भन्नुभएको छ उहाँले। अनि त्यही।
अब पुर्याएर धुने भइगयो त।